फागुन 21 गते हुन लागेको चुनावका लागि नेपाली कांग्रेसले चुनावी प्रचारलाई तिव्रता दिइरहेको छ। अन्य दल जस्तै आक्रामक शैलीमा चुनावी सभा नगरेको अहिले 81 चुनावी सभाका लागि देश दौडामा सक्रिय भएको हो। तत्कालीन सत्ता साझेदार दलमध्येका एक नेकपा एमाले चुनावी सभा नगरी शान्त जस्तो हुँदा नेपाली कांग्रेस भने शनिबार पनि मधेसका 4 जिल्लामा चुनावी सभा सम्पन्न गरेको छ। शनिबार नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मधेस प्रदेशका 4 जिल्ला सर्लाही, रौतहट, बारा र पर्सामा भएको चुनावी सभालाई सम्बोधन गरेका छन्। उक्त चुनावी सभाहरूमा जाने क्रममा सभापति थापा रोड सोमा पनि सहभागी भएका थिए। त्यसअघि कांग्रेसले बिहिबार सुर्खेत र बाँकेमा, शनिबार रूपन्देही, कपिलवस्तु, बागलुङ र कास्कीमा चुनावी सभा सम्पन्न गरेको छ भने आइतबार काठमाडौँमा सभा गर्ने भएको छ। उक्त सभालाई पनि सभापति गगन थापाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। फागुन 6 गते जनकपुर धाममा पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेपछि 7 फागुनमा कांग्रेसले काठमाडौँको राष्ट्रिय सभागृहमा प्रतिज्ञा पत्रबारे प्रश्नहरूको जवाफ दिएको थियो। शनिबार मधेसमा भएको सभामा सभापति थापा एक्लै सहभागी भएका छन् भने आइतबारको सभामा उपसभापति शर्मा पनि सहभागी हुनेछन्। फागुन 6 गते भन्दा पहिले रणनीतिको तयारीमा लागेको नेपाली कांग्रेस आसन्न फागुन 21 गतेको चुनावमा मतदान गर्न केही दिन मात्र बाँकी रहँदा आफ्नो चुनावी प्रचारलाई आक्रामक तरिकाले अघि बढाएको हो। आसन्न चुनाव गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको परिणाम हो। बाराको कोल्हवी नगरपालिकामा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति थापाले कांग्रेस सबै जात जातिको साझा पार्टी भएको बताए। उनले अहिले अवसर नपाएका स्थानीय समुदायले आउने स्थानीय र प्रदेश चुनावमा मौका पाउने समेत बताए। फागुन 21 को चुनावमा कुनै गडबड नगरिकन सबै एक भएर कांग्रेसलाई मत हाल्नु पर्नेमा जोड दिँदै उनले 5 वर्ष नेपालमा विकासको ग्यारेन्टी, सुधारको ग्यारेन्टी र गतिमा हिँड्ने ग्यारेन्टी कांग्रेसले लिएको दावी गरे।
सँगसँगै धैर्यता पनि चाहिएको छ, सँगसँगै विवेक पनि पुर्याउनु पर्नेछ। दायाँबाट यताबाट तीव्र गतिमा जाँदै गर्दा उताबाट गाडी आयो कि भनेर ख्याल गर्नुपर्छ, उकालो ओह्रालो थाहा पाउनुपर्छ। स्पिड चाहिएकै छ, तर एक्सिडेन्ट नहुने स्पिड चाहिएको छ। नेपाली कांग्रेसले आज गर्ने ग्यारेन्टी यति नै हो, यो 5 वर्ष नेपाल स्पिडमा जान्छ तर एक्सिडेन्ट नभइकन जान्छ। विदाउट एक्सिडेन्ट, एक्सिडेन्ट बिना। एक्सिडेन्ट हुन गाह्रो छैन। हेर्नुहोस्, अस्ति भर्खर होइन हामीले मधेस आन्दोलन देखेको, कति समय भयो तपाईँले सबैले देख्नु भएको छ, भोगेको। अस्ति भर्खर होइन हामीले माओवादीको त्यत्रो ठुलो विद्रोह देखेको, भोगेको। हामी कति थरीका मान्छे छौँ। त्यो गाडी वेगले कुद्दै गर्दा त्यो गाडीमा सबैले चढ्न पाएन भने गाडी त फेरि लड्छ लड्छ। त्यहाँ मधेस पनि हुनु पर्यो, पहाड पनि हुनु पर्यो, त्यहाँ हिन्दू पनि हुनु पर्यो, मुस्लिम पनि हुनु पर्यो, त्यहाँ थारू पनि हुनु पर्यो, मगर पनि हुनु पर्यो, त्यहाँ सबै थरी मान्छे हुनु पर्यो।
त्यस्तै सर्लाही क्षेत्र नम्बर 1 अन्तर्गत बैलबास बजारको चुनावी सभामा उनले विवेक र सावधानीका साथ कांग्रेसले देश हाँक्ने बताए। 2074 पछिका दिनमा कांग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू सरकारमा सहभागी हुँदा गल्ती भएको उनले स्वीकारे। उनले विद्यमान ऐन कानूनका कारण निजी क्षेत्र तथा विदेशी लगानीकर्ता समेत हच्किएको उल्लेख गर्दै कांग्रेस नेतृत्वमा सरकार बनेपछि ती अवरोधहरू सुधार गरिने बताए।
मलाई बडो सजिलोसँग यहाँबाट साथीहरूले आएर भनिदिनु भयो, यो काठमाडौँबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे, यसलाई हराएर पठाउनुपर्छ। एकछिन रमाइलो पनि भयो होला, ताली पनि बज्यो होला, तर हामी चुनाव जित्नको लागि यति सजिलोसँग भित्र बाहिरको बनाउँछौँ भने अनि भोलि देश चलाउने बेलामा त्यो को भित्रको को बाहिर हो? म त के भन्छु भने मलाई तपाईँले शम्भुलाल श्रेष्ठ निर्वाचित गरेर पठाउनु भयो, कांग्रेसले बहुमत प्राप्त गर्यो, म प्रधानमन्त्री बने। मलाई त डे वानबाट, पहिलो दिनबाटै एमाले चाहिन्छ, मलाई त माओवादी चाहिन्छ, मलाई त जसपा चाहिन्छ, मलाई त रासोपा चाहिन्छ, मलाई त सबै चाहिन्छ। किन चाहिन्छ भने मैले जे संकल्प प्रतिज्ञा गरेर आएको छु त्यो प्रतिज्ञा पूरा गर्नको लागि मलाई पहिलो काम मैले संविधान संशोधन गर्नुपर्छ।
शुक्रबार पोखरामा आयोजित चुनावी सभामा उनले देशलाई प्रयोगशाला बनाउन नहुने बताएका थिए। उनले देश बनाउने नाममा सिक्ने र सिकाउने समय नरहेको भन्दै काम गर्न सक्नेलाई मात्र जिम्मेवारी दिनुपर्ने तर्क गरेका थिए। त्यस्तै बागलुङको बागलुङ बजारमा आयोजित आम सभामा उनले सडक छिटो बनाउनका लागि कानुन बनाउन र बदल्न जरुरी रहेको बताएका थिए। ठेकेदारलाई रुखमा बाँधेर विकास नहुने भनेका उनको यो बयान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले दिएको अभिव्यक्तिको जवाफ थियो। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।